यो टिकापुर एयरपोर्टको दृश्य हो।
के भइरहेको छ
शुभ अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। टिकापुर एयरपोर्ट
हजुर?
सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र पश्चिमाञ्चल जुन विकास क्षेत्र थियो योभन्दा अगाडि,
अब यताको त क्यान्सल भएको त्यसो भए।
यी स्थानहरूको
यता यो टिकापुरको एयरपोर्ट छ नि, त्यो पनि के छ खासमा?
एयरपोर्टहरूभन्दा सबैभन्दा पुरानो एयरपोर्टको रूपमा पनि हामी यो एयरपोर्टलाई लिन सक्छौँ। सुशान्तजीले मेयर साहबसँग कुराकानी गर्दै हुनुहुन्छ एयरपोर्टको विषयमा जानकारी लिनको लागि।
यो हाम्रो यो टिकापुरको एयरपोर्ट छ नि, यो टिकापुरको एयरपोर्ट यो क्यान्सल गर्ने भन्ने कुराहरू पनि उठाएको थियो होइन। अनि यो नै मैले सुनेको थिएँ कि खास कुरा के हो भनेर बुझौँ भनेर हजुरलाई फोन गरेको थिएँ मैले। यता यो सार्ने कुरा पनि भइरहेको थियो भनेर सुनेको थिएँ मैले। ए ल हस्, त्यसको लागि धेरै धन्यवाद हजुर। यही बुझौँ भनेर फोन गरेको थिएँ हजुरलाई मैले।
हजुर सुशान्तजी, हाम्रो मेयर साहबले के जानकारी गराउनु भयो यहाँलाई? यो टिकापुर एयरपोर्टको दृश्य हो यहाँहरूले देखिरहनु भएको। यो एयरपोर्टको लेन्थ एकदमै धेरै छ। यो टिकापुर एयरपोर्टको यो पछाडिको यो टिकापुर बस पार्क हो। यो एयरपोर्टको एरियाको पेरिफेरी यस्तो छ, चौडाइभन्दा पनि यसको लम्बाइ चाहिँ असाध्यै भएको र पर्याप्त भएको हामी देख्न सक्छौँ। तर चौडाइले मात्रै एयरपोर्टलाई त एउटा सपोर्टिभ रूपमा चाहिँ यसको जग्गा प्रयोग होला। शुभ अनलाइन टेलिभिजनमा यहाँलाई धेरै धेरै स्वागत छ र हामी टिकापुर एयरपोर्टको अपडेट यहाँलाई हामी गराउन गइरहेका छौँ। टिकापुर एयरपोर्ट अहिले कस्तो अवस्थामा छ, टिकापुर एयरपोर्टमा के के भइरहेको छ, अथवा यो भूतकालमा कस्तो अवस्थामा थियो, वर्तमानमा कस्तो अवस्थामा, फेरि यसलाई रिओपन गरियो। यही स्थानमा हाम्रो सुकुम्बासी बस्ती पनि बसाइएको थियो, त्यसलाई पछि हटाइयो र फेरि पनि एयरपोर्ट निर्माण हुँदैछ, पुनर्निर्माण हुँदैछ र हामी टिकापुरमा एउटा एयरपोर्ट चाहिँ सञ्चालन गर्छौँ भन्ने उद्देश्यले यो जग्गालाई अहिले खाली राखिएको छ र यो खाली जग्गा खालीको खाली छ। न यहाँ प्लेनहरू उडिरहेका छन्, न यहाँ कुनै अर्को कुनै कामहरू भइरहेको छ, न एयरपोर्टलाई नै यो बनाउने अथवा यसको निर्माण गर्ने त्यस्तो कुनै पनि क्रियाकलाप भएको हामी देख्दैनौँ। यो टिकापुर एयरपोर्टको पेरिफेरी हो। हामी तपाईँलाई पुरै पेरिफेरी देखाउने प्रयास गरिरहेका छौँ। यो लकडाउनको समयमा यसलाई उपलब्धिमूलक बनाऊँ र टिकापुर एयरपोर्ट कस्तो अवस्थामा छ यो कुराको अवगत यहाँहरूलाई गराउँ भन्ने उद्देश्यका साथ हामीले यो भिडियो बनाइरहेका छौँ। यो टिकापुर एयरपोर्ट हो हजुर, यो हामी कुनै चौरमा हिँडिरहेका छैनौँ, यो टिकापुर एयरपोर्टकै दृश्य हो, यहाँले देख्न सक्नुहुन्छ। टिकापुर एयरपोर्टको दृश्य यो देखिरहँदा यहाँलाई कस्तो लाग्छ, अथवा एयरपोर्ट कस्तो हुनुपर्थ्यो, कस्तो भयो, अथवा यसको भविष्य के होला, अथवा यसलाई अझै कसरी अगाडि बढाउनु पर्ला, स्थानीय सरकारले अथवा प्रादेशिक सरकारले यसमा कतिको ध्यान दिएको छ, यसलाई बढाउन जरुरी छ या छैन, यसलाई अगाडि टिकापुरमा प्लेन चल्न थाले भने यहाँको स्थानीय बासिन्दाहरूलाई कतिको सहज हुन्छ, अथवा यसको आसपासमा बस्ने व्यक्तिदेखि लिएर बर्दियामै बसोबास गर्ने छिमेकी जिल्लामा बस्ने व्यक्तिहरूलाई पनि कतिसम्म यसले सहयोग पुऱ्याउला, यी कुराहरूमा हामी सोचिरहेका हुन्छौँ। अहिले टिकापुर एयरपोर्टमा गाई भैँसी बाख्राहरू चरिरहेका छन्, व्यक्तिहरू एउटा समय व्यतीत गर्न यहाँ आउनुभएको छ। यो बाहेक अरू हामीले त्यस्तो केही पनि देखिरहेका छैनौँ। खुल्ला छ, न काँडे तारहरूले पनि रोक्न सकेको छ। यो टिकापुर एयरपोर्टको वरिपरि बस्ने व्यक्तिहरूलाई गाई भैँसी बाख्रा भेडाहरू चराउने एउटा चौर मैदानको रूपमा बढी स्थापित भइरहेको यो देख्न सक्छौँ हामी। यो एयरपोर्ट भनेर मान्छेले करिब करिब भुल्न पनि लागिसकेका छन्। के साँच्चीकै कुनै दिन यहाँ भविष्यमा प्लेन चल्छ होला त? यसमा के छ सुशान्तजीको विचार?
अब चल्नु त मजाले चल्ला होइन, अब के छ भन्दाखेरि अब कहिले चल्ने हो भन्ने कुराहरूमा भर पर्छ क्या। अब हेरौँ अब कहिलेसम्म चल्छ।
हजुर हजुर हजुर, ठिक छ। चाँडै यो टिकापुर एयरपोर्ट एउटा एयरपोर्टको रूपमा स्थापित भएर चल्न सकोस्, अगाडि बढ्न सकोस्, यही नै हामी चाहना राख्दछौँ। देख्नुभयो यहाँले टिकापुर एयरपोर्टको दृश्य हामी धेरै डिस्टेन्स ओर बाइकमा ट्राभल गरेर आइसक्दा पनि त्यो टिकापुर एयरपोर्टभित्रैबाट छिर्ने एउटा अर्को बाटो थियो, यो अर्को बाटो भयो। बाटै बाटो छन् बिचबिचमा। र यहाँभित्रको दृश्य हेर्दाखेरि गाई भैँसी बाख्राहरू चौपायाहरू बाहेक अरू केही पनि देख्न सक्दैनौँ। केही व्यक्तिहरू बेलुका समय व्यतीत गर्न आउनुहुन्छ। के यसको युजफुलनेस यति नै हो त? के भविष्यमा यो एयरपोर्टै बनेन भने यो जिन्दगीभरि के यो एरिया यत्तिकै रहिरहनेछ त? यहाँ अरू केही पनि नहुने हो त? अथवा एयरपोर्टलाई अर्को ठाउँमा सराउने हो अथवा अर्को ठाउँमा सारिने हो भने त्यो अर्को ठाउँमा सारिने एयरपोर्ट कस्तो होला त? अथवा एरिया चाहिँ अर्को ठाउँमा छुट्याउने हो भने फेरि यसलाई कस्तो एरियाको रूपमा सदुपयोग गर्न सकिन्छ? अर्को ठाउँमा सारिने हो भने फेरि यसलाई कस्तो रूपमा सदुपयोग गर्न सकिन्छ? अब यसको एरिया हेर्दाखेरि यो त्यति चौडाइ छैन, यसको लम्बाइ मात्रै छ, यसलाई सदुपयोग पनि गर्न नमिल्ने अवस्था छ अन्य कुनै वस्तु अथवा अन्य कुनै कुराहरूको लागि। कि यसरी नै भेडा बाख्राहरू चराउनको लागि यसलाई सदुपयोग गरिने हो कि न यसमा क्रिकेट मैदान बनाउन सकिन्छ, न यसमा फुटबल मैदान बनाउनलाई नै पर्याप्त त्यो एउटा मोडुलेसनमा मिल्ने किसिमको जग्गा नै छ। अब के गर्न सकिन्छ त टिकापुर एयरपोर्टलाई? यो विषयमा हामी सोच्नु जरुरी छ। विभिन्न व्यक्तिहरू यहाँ खेलकुदमा हुनुहुन्छ। हेर्नुहोस्, लकडाउनको समय हो यो, तर यो जुन भिडभाड छ लकडाउन कतै पनि छ, लकडाउन चाहिँ खुलिसकेको नै हो कि भन्ने हामी आभास गर्न सक्छौँ। यो नर्मल टाइमिङ जसरी नै अगाडि बढिरहेको छ, लकडाउन भनेर त्यस्तो फरक केही पनि छैन। अगाडि देख्न सक्नुहुन्छ यहाँसम्म टिकापुर एयरपोर्ट छ, जहाँबाट हामी सुरुवात गऱ्यौँ त्यहाँदेखि यहाँसम्म टिकापुर एयरपोर्ट छ। फर्क्यौँ। पक्कै पनि स्थानीय सरकार, प्रादेशिक सरकारले पनि यो विषयमा सोच्न जरुरी छ अब कि यो एयरपोर्टको भविष्य के हुन्छ, यस्तै नै रहिरहन्छ त कि अझै यसमा निर्माणको कामहरू अगाडि बढाउँदै गर्दै यसलाई मर्मत सम्भार गर्ने कार्यहरू गर्न सकिन्छ, अथवा होइन यो एरियामा एयरपोर्ट बन्न गाह्रो छ, यसमा ल्यान्डिङ गर्न समस्या हुन्छ, अथवा यसबाट टेक अफ गर्न सजिलो अथवा गाह्रो छ, केही समस्या भएमा एयरपोर्टको जग्गालाई चाहिँ अर्को ठाउँमा, टिकापुर भनेको त जग्गै जग्गाको एरिया हो, यहाँ त धेरै स्थानहरूमा एयरपोर्टको एउटा क्षेत्रफलै पनि बनाउन सकिन्छ। त्यो अर्को कुनै ल्यान्डलाई युज गरेर टिकापुर एयरपोर्ट अर्को ठाउँमा बनाउने हो भने फेरि किन यो जग्गालाई यत्तिकै बाँझो राख्ने, यसमा कुनै केही बनाउनु पर्यो, रिसर्च सेन्टर बनाउने हो कि अथवा क्रिकेट स्टेडियम अथवा फुटबल स्टेडियम नै बनाउने हो कि। फेरि यसको जुन तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यसको जुन चौडाइ छ, लम्बाइ त यसको enough, long enough, it's very long enough, but the breadth of this airport is not that much to create a cricket or football stadium inside Tikapur. So what is the use of this land of airport? We will always say this is airport, this is airport, but there is no infrastructure of development to be called this area as a airport. त्यसो भए के गर्न जरुरी होला, के गर्न सकिएला त यसलाई एयरपोर्टको रूपमा स्थापित गर्नको लागि, यसलाई फेरि बनाउनको लागि, यसको पुनर्निर्माण गर्नको लागि, अथवा यसमा त्यस्तो केही पनि क्रियाकलापहरू अथवा केही पनि गर्न सकिँदैन, अथवा यसलाई एयरपोर्ट नै बनाउन सकिँदैन भने पनि भविष्यमा अर्को स्थानमा एयरपोर्ट सराउने हो भने पनि सरिसकेपछि यो एरियालाई चाहिँ फेरि कसरी हामीले प्रयोगमा ल्याउने? यति लामो बस पार्क पनि बनाउन मिलेन, यो भित्र कुनै फुटबल स्टेडियम पनि एडजस्ट हुँदैन, यो भित्र कुनै क्रिकेट स्टेडियम पनि एडजस्ट हुँदैन। यसलाई आखिर के बनाउने त? यो के साँच्चीकै एयरपोर्ट बनाउनुको लागि ल्याइएको हो त? यदि होइन भने किन ती हजारौँ सुकुम्बासी बस्ती बनाएर यो एरियामा बसेका व्यक्तिहरूलाई यहाँबाट सराइयो? यदि एयरपोर्ट नै बनाउने होइन भने त्यो पनि एउटा प्रश्नवाचक चिन्ह रह्यो। आखिर किन सुकुम्बासी बस्ती हटाइयो, किन यो जग्गा खाली गरियो र किन यो एयरपोर्ट बनाउने भनेर फेरि भनियो र किन अहिले यो स्टप छ?
यी सबै प्रश्नहरूको उत्तर पक्कै पनि हामीले सोच्न जरुरी छ र स्थानीय सरकारले पक्कै पनि सोच्न जरुरी छ। टिकापुर एयरपोर्ट हो यो। शुभ अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यदि यो रिपोर्ट यहाँलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछौँ। शुभ अनलाइन टेलिभिजनबाट हामी रेगुलर अपडेटहरू यसै गरी ल्याउने नै छौँ। भिडियो यतिन्जेल हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you very much. Tikapur airport